हेलो नमस्ते, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। अनि म हुँ रेणुका राई। अनि म पनि आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला, नाम्लो बोकेर होइन। म चाहिँ दाल बोक्न हिँडेको, दाल कालो दाल, मासुको दाल होइन। बिहान उखालेको थिएँ नि त दाल, अनि त्यही ल्याउनु छ। अनि म चाहिँ हिँडेको। त्यो बिहान दाल उखालेकोले होला होइन, धुलै भएर धुलो त्यो पुरै त्यो उखाल्दाखेरि धुलो थियो नि त, त्यसको धुलो पुरै नाकमा उडेर पसिहालेछ। मलाई त रुगा पो लागिहालेछ साथीहरू। नाक पनि कस्तो टालिएर घाँटी पनि कस्तो कस्तो भएर चाहिँ अहिले साथीहरू खानासाना खाएर हिँडेको दाल बोक्नलाई। अनि घाम लागिरहेछ, घमाइलो घमाइलो होइन। अनि चाहिँ बाख्राहरू चाहिँ भाइले लानुभयो क्या, हामी चाहिँ दाल बोक्नु पऱ्यो भनेर आएको साथीहरू। कस्तो धुलोले होला रुगा पो लाग्ला लाग्ला जस्तो भएर टाउको पनि दुख्छ क्या मलाई त। घाममा उखेलेको थिएँ नि त, घाम भयो भने त मलाई चाहिँ केही चाहिँदैन, यत्तिको टाउको दुखेर होइन निउ पाइहाल्छु अरे क्या मलाई चाहिँ, टाउको दुख्छ। अनि दालबारी चाहिँ यही हो साथीहरू होइन, यो एक गरा हो। यता चाहिँ उखेलेर यताको चाहिँ लैसक्यो, यहाँदेखि उतापट्टि यतिर छ। चाहिँ म त्यो उखेल्छु, ए उखेलिसकेको बोक्छु क्या साथीहरू। कस्तो गिदी पनि मेरोको छैन क्या हो, हेर्न पर्दैन कि क्या हो। अनि यो चाहिँ ऊ हो साथीहरू, चोया, यसबाट चोया निकालेर बाँधेर बोक्न पर्छ नि। यो दाल हो, यसो थुप्रै थुप्रो राखेको तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले म भारी लाएर लानुपर्ने चाहिँ यही हो। अब भारी लगाएर लान्छु। यो चाहिँ अघि मेरो बोतल हो पानी। अनि यो चाहिँ यस्तो कुरो घारी कुरो घारी छ नि त साथीहरू होइन, यस्तो कुरो घारी छ कि भनेर भन्नै सकिँदैन। बब्बा यस्तो, तर देखिरहेको छैन नि त यो क्यामेरा घामले गर्दा क्यामेरामा चाहिँ। अनि भकिमिलो फलेको छ, भकिमिलो तपाईँ देख्न सक्नुहुन्छ, झुप्पै झुप्पा होइन। आमा पुरै बोट हो यो, पुरै भकिमिलोको। एउटा दुईवटा तिनवटा बोट ठाउँ यहाँनिर नि सुद्धा चारवटा यस्तरी झ्याप्पै फलेको छ कि, झ्याप्पै फलेको छ, झ्याप्पै। तपाईँ देख्न सक्नुहुन्छ। आमामा अब त छिप्न लागिसक्यो नि त। यो पुरै सुरुमा रातो हुन्छ, त्यस पछाडि सेतो सेतो हुन्छ, अनि पुरै रातो भइसकेपछि छिपेको। यो चाहिँ छिप्न छिप्न लागिरहेछ, टिप्नै सक्दिनँ म चाहिँ। यो क्यामेरामा चाहिँ कति नजिक देखेको होइन, टिपेर खानै सकिँदैन। केतालको मन परी आफैलाई महारानी रे। यति टिपेँ, यति टिपेको साथीहरू, यति भकिमिलो। पुरै अमिलो लागिसकेको छ साथीहरू होइन, अमिलो लागिसकेको छ। मलाई चाहिँ अघि धुलोले यस्तो रुघा लाग्ला जस्तो भयो नि, झन् अमिलो खाएपछि झन् बिसाउँछ होला। अमिलो छ कि, अब यसको जुन यो खाँदाखेरि चपाउँदाखेरिको यसको यो टेस्ट स्मेल कस्तो कस्तो एकदम मिठो हुन्छ क्या, मलाई चाहिँ मनपर्छ। अब यो छिप्पेपछि चाहिँ धेरै पुरै यसलाई चुक बनाउनुपर्छ होइन, पकाएर पकाएर बाक्लो बनाउनुपर्छ उमालेरै, अनि यस्तो चुक हुन्छ नि त त्यो अर्ग्यानिक। हुन त रुघामर्कीमा चाहिँ लास्टै बिसाउँछ, तर त्यो बाहिरको रेडिमेड अमिलोहरूले जस्तो असर त गर्दैन नि त भित्र यसले, अर्ग्यानिक अमिलो। त्यहाँनिर मभन्दा ठुलो फट्याङ्ग्रा छ साथीहरू, कत्रो। ओ उहाँ गइसक्यो। कहाँ गयो कहाँ गयो? चट्ट बर कालो चस्मा लाएर के फेरि अरू के यो चाहिँ हिँडेको साथीहरू घर। अब फेरि अर्कोचोटि लिन आउँछु, लगभग दुईचोटि लिन आउँदा सक्छ कि भन्ने मेरो सोचाइ छ। मेरो विचारमा चाहिँ कतिचोटि लाग्छ हेरौँ साथीहरू। अहिले चाहिँ साथीहरू बेलुका भइसकेको छ। म चाहिँ मास बोकेँ, दाल बोकेँ, ओरेँ सकेँ, बोकिसकेर नुहाइ धुवाइ गरेँ। अनि बाख्राहरू त्यहाँ आउँदै थियो बाटोमा पर्खेँ एकछिन त्यो कोदोबारीमा, अनि यहाँ बाख्राहरू सब आएर छेकिसकेँ। अनि अहिले चाहिँ बसिरहेको छु। जाडो जाडो पनि भएको छ नि त, नुहाएको थिएँ नि त म, जाडो जाडो भएको छ। यो चाहिँ दाल बोकेको यो क्या, आधी चाहिँ त्यो सुकाएँ, अनि दुई तिन डल्ला चाहिँ त्यहाँनिरै छ होइन। अब यसलाई नि सुकाउनुपर्छ भोलि। अनि कोही चाहिँ छानातिर छ होइन, कोही चाहिँ त्यही एक डल्ला लडिरहेछ। अनि चाहिँ सुकाउनुपर्छ। अनि सुकेपछि त्यसलाई कुट्न पर्छ। अनि त्यसको धुलोले यस्तो चिलाउँछ नि साथीहरू, है कस्तो गाह्रो पो हुन्छ त हौ, भन्न मात्रै सजिलो छ। अनि साथीहरू आजको भिडियो चाहिँ यहाँनिर सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, धेरै धेरै माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै बाई बाई।